Hello, what's up guys, welcome back to new another vlog. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु होइन। आज चाहिँ ईदको बिदा छ। हाम्रो ड्याडी चाहिँ आज चाहिँ घरै हुनुहुन्छ, अफिस बिदा थियो। आज चाहिँ अगाडि गहुँ काट्ने, आज मेसो चाजो बाजो मिलाएको हो। ड्याडी चाहिँ अब गौबारीमा हुनुहुन्छ कि हुन्न होइन, हेरौँ। म चाहिँ ट्याक्क आइसकेँ। हाम्रो चाहिँ यहाँ स्कुटर आई टक्कै बाल बसालो बोकिरह होइन। त्यो घर अगाडि त्यो डोजरले पुरा खनिदिएर त्यो ढलान गरेको भाग टक्क गएर बिग्रियो नि त हो। त्यो चाहिँ ढलान सलान गर्ने भनेर आज बिदाको दिन म चाहिँ गौबारीमा नि आइसकेँ। यहाँ गौबारीमा चाहिँ ड्याडीलाई चाहिँ मैले देखेँ होइन आज बिदाको दिन पनि। ए टक्क हाम्रो गाउँबारी चाहिँ यहाँ हो। गाउँ चक्क पाके हो। मम्मी र अङ्कल भएर मात्रै यहाँ गाउँ काटिरह। ड्याडी चाहिँ झन् आज बिदाको दिन झन् गाउँ काट्ने उस गर्ने भनेको त मान्छे गायब के के कति फलेछ होइन। म गएर गएर देखाउँछु हजुरहरूलाई। अझ चाहिँ गाउँ चाहिँ प्रायः पहिला पहिला चाहिँ त्यो यस्तो गुम्सा र के गरेर ब्याम ब्रुम लट्ठी लट्ठीले ड्याम कि ड्याम ड्याम कि ड्याम गोरु चुटेर चुटेर झाट्न पर्थ्यो। आजभोलि चाहिँ टक्क थ्रेसर मिसिन आयो, मिसिनले सरर यो धान जहर्ने सरर हालिदिने हो। अनि टक्क अनि यसलाई झाट्नै पर्दैन। अरू गाउँबाट चाहिँ यति धेरै काटिसक्नु छ मम्मी अङ्कलले चाहिँ। हाम्रो चाहिँ टक्क खोलाको छेउमै हो कि। हाम्रो भात खाने खेत पनि खोलाले लिएर गइदिइसक्यो यहाँ। के काम गर्ने मान्छे होइन, टक्क यहीँ खोला यहीँ टक्क यहीँ छ है गाउँबारी भयो। हाम्रो ड्याडी चाहिँ आज चाहिँ जानु छुट्टीको दिन होइन, ट्याक्क ड्याडी चाहिँ छुट्टीको दिन चाहिँ अफिस बिदाको दिन चाहिँ हामीले चाहिँ काम गर्ने भनेर प्लान बनाएर हिजोबाट आज चाहिँ काम गर्न आएको त ड्याडी चाहिँ काम नगर्ने कता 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 डुल्यान्।
काम गर्ने ठग्नु भयो अरे।
मेरो बुढाले ठग्यो भन्नु,
मेरो बुढाले ठग्नु भयो है, यहाँ काम नगरिकन।
काम नगरिकन मेरो बुढाले ठग्नु भयो है।
मेरो बुढाले काम नगरिकन ठग्नु भयो अरे।
के यतिकै यतिकै राख्ने हो यो?
मुठा नबान्ने अरे।
यतिकै राखिरहने हुन त पानी पर्दैन, केही हुँदैन,
पर्सि बेलुका बेलुका लगाइदिने।
यता झर्दैन, केही हुँदैन। पहिला पहिला डम कि डम चुट्न पर्थ्यो, आजभोलि त थ्रेसर आउँदा घेरेर हानिदिइहाल्छ।
धेरै सुविधा।
ऊ जौ पनि उम्रेछ उ त्यहाँ त, ऊ त्यो बिचको
खै
ऊ त्यो होइन,
विकासी घाँस,
ए बिगासी घाँस
त्यो हामीले छरेको घाँस
ए माथि
यहाँ आँसु समाउनु अरे।
आशीसम्मको देखाउनु है।
यहाँ
काटेर गएको सुरुवातमै
खै हामीले देखेन मेरो देख्नु भयो,
देख्नु पऱ्यो नि।
देखाइदिन्छु नि, काम गरेर गएको नि, तल गएर हेर्न गएको,
चिन्नु भयो कि
2 वर्षमा गएको यार।
खेत चिन्नु भयो नि।
ठाउँ त केही नभए अर्को त
है, अरूको त विगत।
टक्क गाउँ पनि अब काटेर भ्याइन लाग्यो।
ए त्यहाँनिर खुट्टा चाहिँ चिसो भयो, त्यही भएर
खानको त
अहिले मान्छे आएको भाग्यो।
गाउँ काट्न चाहिँ ड्याडीले सिकाइदिनु भयो थियो होइन। गाउँ काट्ने चाहिँ कसरी भनेर ड्याडीले त्यहाँ सिकाउनु भयो। सबैजनाले हेर्नु होला त्यहाँ।
यसरी समाउने, यसरी गर्ने,
कसरी गर्ने रे?
यसरी गर्ने, पहिला यसरी हाँसीले च्याप्प फेदा, यो कुण्डा गाँदैन, हाँसीले र हातले भ्याङ जसमा काट्ने, यसो त्यति यसरी छिटो हुन्छ। यसो गरेपछि
ल साथीहरू, यी ड्याडीले चाहिँ यहाँ टक्क कसरी काट्ने भनेर सिकाइदिनु भयो। सबैजना सिक्नु होला यहाँ हेरेर।
यसरी पानी चलाइदिएर खुट्टा गडे कि त्यो भएर काट्नु छोडेर गएको, हिलो भएर खुट्टा
खुट्टा गड्यो अरे।
जुत्ता लगाएको।
हुन त अफिसमा बसेको मान्छे फोहोर लाउँछ फेरि खुट्टामा हातमा।
उहाँ खोलिदिनु रहेछ दाइले के अस्ति पाक घर सुकाउनु बेला के
अनि मान्छेको फेरि हात खुट्टा फोहोर लाग्यो भने है हिलो लाएर।
लायो लायो लायो
आज चाहिँ ईदको सार्वजनिक बिदा चाहिँ ड्याडीको चाहिँ
डह्रो नखाएको
दह्रो लाग्छ। हाम्रो नेपाल सरकारले दिन जान्ने भनेको एउटा बिदाई मात्र हो र अर्को भनेको चाहिँ जनतालाई दुःख मात्र हो, अरू केही जान्दैन दिन, बिदा बिदा मात्र दिन जाने नेपाल सरकारले। अब के अरे हाम्रो नेताहरूले अब त्यही भएर यी ड्याडीको आज चाहिँ बिदा चाहिँ दह्रो बनाइरहनु भयो ड्याडीले चाहिँ।
आज ओटी जानुभयो छैन भने
आज ड्याडीको ओटी चले होइन, यतापट्टि भाग्नु न ड्याडी। ओटी जानको लागि त पर्स हुनुपर्छ साथमा, पर्स नलिकनु भयो ड्याडीले।
गाह्रो
अहिले चाहिँ होइन हाम्रो एकजना खेतला पनि थपिसक्यो यहाँ, यी हाम्रो दाइ पनि खाइले सुक्खाको खेतला होइन, सबजना यहाँको खाइलेको सुक्खाको खेतला हो। खाना दिने अनि काम गर्न लाउने खेतलाहरू नि सब तिनजना चारजना। खाजा पनि के दिने थाहा छैन, के खान्छन्, जे खायो जे भन्यो त्यही पाउँदैन यो खेतालाले फेरि
घर बस्ने के घर आइमा बस्यो।
खाँदै बसेछ को आएको सन्तोष तराजु हो जस्तो लाग्थ्यो,
होइन। लाइन आएर म टिभी हेरेर बसेको थिएँ, यसो टिभी अन गरेर गीत सुनेको त कति छिटो सुतेको मान्छे नि के, गीत सुनेको थाहा त टुई टुई त हेरेको अडाले आएर अनि बसेँ उसमा कुर्सीमा
हो जस्तो लाग्थ्यो। अनि पर सराइदिनु
अन्धारी अनि टिभी लगाइदिएँ अनि म तलतिर झरेँ। अनि काहीँ त बबाल दामी भयो तर गाउँ चाहिँ।
खाना चैते रोप्नुभन्दा त यही ठिक भयो।
पहिला पहिला सानो सानोमा त दह्रो यस्तो लट्ठीले गुम त्यो टुप्पो टुप्पो गाउँको बाला बाला टिपेर गुम्सार राखेर डम डम ठटाउँथ्यो
ल ठिक
त्यो झन् गाह्रो, त्यो झन् डेन्जर गाह्रो।
लट्ठीले।
अहिले त मेसिन
अन्धारी अनि गहुँ पनि टक्क ठटा ठटायो, अन्त गेडा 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 मात्र चिठी ल्याएर खान्थ्यो खुदो हालेर, खतरा मिठो थियो त्यतिखेर त।
कस्तो हुन्छ है।
अहिले त टक्क काटे के गर्यो मिसिनमा थेसरमा सर हान्यो घोडा निस्किन्छ, हातले दुखेन ठडाउनै पर्दैन। दह्रो चुट्नुपर्छ पहिला पहिला।
धान काटेर
नेपाल सरकारले ईदको छुट्टी दियो, सार्वजनिक छुट्टी दियो, बिदा छुट्टी, बुढीले बिदा खतरा बनाइदियो, कस्तो लाखा भन्नु केही।
यो बिदा असाध्यै रमाइलो छ। खोलाको तिरमा सरर हावा छ। हामी गाउँ काटिरहेका छौँ, भिजिट गरेछौँ, गाउँको भिजिट गरेका छौँ, जहाँ जहाँ आफ्नो कहाँ कहाँ छ भिजिट गरेछौँ।
अनि आज अनि ओटी जान मन लागेन,
त्यो मन लागेन। ओटी अब अफिसमा भोलि चल्छ।
आज जान मन लागेन ओटी, जाम जाम भएको छैन,
ओटी बसेन, यस्तो रमाइलोमा छ दृश्यमा हेर्नुहोस्, यस्तो चट्ट खोलाको तिरमा सरर छ, यस्तो पौडी खेलम खेलम भएछ, यति राम्रो छ।
ओटी जाम जाम भयो कि पौडी खेलम खेलम भएछ?
ओटी भनेको नामै लिनु मन लागेन आजलाई।
आज त मन छैन।
त्यो सधैँ चल्दैन कि यो ओटी भनेको र कहिलेकाहीँ मात्रै चल्ने हो, काम ड्युटी बराबर हुन्छ। ओटी भनेको कहिलेकाहीँ चल्ने,
त नि। अनि ओटी भनेको बिदाको दिन चल्ने हो, आज बिदा हो अनि जान मन लाग्यो भनेर नि।
कहिलेकाहीँ यो ओटी चल्ने। सर हजुरले भनेको बस्नु
अब दाइ पनि ओटी नगएको छैन, भाइ त अब के जाने, दाइ गए पो जान मेसो मिल्थ्यो र अनि भाइ पनि अनि पछि पछि जान मिल्थ्यो ओटीमा।
भाइलाई है
दाइ नै अब गाउँबारीमा भएपछि भाइ पनि गाउँबारीमै हुनु पर्यो। ल साथीहरू, हाम्रो चाहिँ अहिले चाहिँ गाउँ काटेर पनि भ्याइन ल्याइसक्यो। खाइलाई सुकाएको खेतलाहरूले चाहिँ गाउँ काटेर भ्याउनु लाग्यो आजको लागि। अब यो गाउँ काटेर भ्यासी चाहिँ हामीहरू चाहिँ अब घरतिर जान्छौँ। अनि आजको ड्युटी चाहिँ भ्याइयो। यो
क्विन्टल
15-16 पाथी आउँछ।
आउला नि बेसी एक मुरी पछि पछि
एक मिनटभन्दा बढी
त्यसो भने है। ए
आजको बिदा पनि आजको बिदा पनि टक्क गाउँ साउँ काटेर सकियो, रमाइलो गरेर टक्क।
रमाइलो गरेर
सधैँ हामीले खेताला सधैँ हामीले खेताला हालेर होइन गहुँ काट्थ्यौँ, यताउता काम गराउँथ्यौँ। आज चाहिँ हामी चाहिँ सबैजना फ्यामिली फ्यामिली मिलेर रमाइलो गरेर गहुँ काटियो। अब के कति आउँछ त्यो हेर्नको लागि चाहिँ नेक्स्ट भिडियो वेट गरेर बस्नु होला होइन।
थ्रेसर लाउनु।
थ्रेसर लाउँदिनँ। अब चाहिँ हाम्रो चाहिँ भ्याइयो गहुँ काटेर, अब चाहिँ हामीहरू चाहिँ घर जान्छौँ। के कस्तो भयो मेरो ब्लग कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु छैन सब्सक्राइब गर्नु होला। Let's bye guys.
अनि अब घर गएर नुहाएर चट्ट अनि रुपता।